यो पैसाले चाहिँ बिजनेस गर्न जाँदैछु साथीहरू। मेरो हात दुख्यो।
छोरी चाहिँ अहिले बिरामी छ।
राइड जानु लागेको। सो क्युट पनौती बजार मोमो पनि आइसकेको छ। बाहुनको जस्तो छ हौ खुट्टा त भोटेको। ल सबै म कुनसाङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ म राइड जानु लागेको। अनि कि अस्ति त्यो राइड गएको भ्लग डिलिट भएर चाहिँ म 3-4 दिनसम्म पुरा टेन्सनमा थियो भने, सो आज चाहिँ फेरि पनि हाम्रो यात्रा भनेको काभ्रे बनेपा है। यहाँबाट लगभग 1-1.5 घन्टामा पुग्छ साथीहरू। सो त्यहाँ जाँदैछ, त्यहाँ चाहिँ विशेष गरी धेरै कामहरू बाँकी छ होइन। अनि सो त्यो भएको कारणले गाइजहरू आज चाहिँ हामी बनेपा जाँदैछ। हाम्रो न्यू बिजनेस पनि सुरु गर्न लागेको छ हामीले, त्यो कारणले पनि र बिजनेसकै लागि पनि हामी चाहिँ काभ्रे बनेपासम्म जाँदैछ भने। अनि अर्को दुःखद कुरा चाहिँ के छ भन्दाखेरि साथीहरू, मेरो छोरी उर्गेन ढलमा चाहिँ बिरामी छ होइन। उसको चाहिँ सातो गएछ कि हिजो रातभरि सुत्नु नदिएर, ओ my God guys. त्यो भएको कारणले अनि अहिले चाहिँ उसलाई झाँक्री लाउँदैछ। अब हामी निस्किन लाग्यो च्याङ्बा च्याङ्बाको बाइकमा, म मेरो बाइकमा। सो 1.5 सालपछि राइड जाँदैछ साथीहरू, कस्तो हुन्छ अनुभव म तपाईँहरूलाई बिच बिच बाटोमा गएर सुनाउँछु है त। ओके, let's go. जुत्ता चाहिँ यही जुत्ता लगाएर हिँड्दैछ किनभने सो कम्फर्टेबल। ल यतापट्टि उर्गेन चाहिँ बिरामी छ। अनि हाम्रो बाजेले सुइसी नगरीसम्म निकै हुँदैन, त्यही भएर यतापट्टि हाम्रो बाजे बोलाएको छ आज। यतापट्टि कार्यक्रम हुँदैछ। बाई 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 बाई। आमो नि खुसी भएको ल, मम्मी गयो ल बाइक चलाउनुलाई। ल निस्केको हामी चाहिँ अब यहाँबाट। ल यतिको काम भएको छ।
जहिले पनि गुनासो गर्छ, बाइक चलाउन पाएन सुत्केरी भएर भन्दैछ होइन, त्यही भएर बोकै बाइक आफू आफूले।
त्यही भएर मलाई आज तर चलाउने भने चाहिँ खासै थिएन, बोक्ती बोक्रे
अब चलाऊ भन्दाखेरि त्यस्तो भन्छ, अनि फेरि घरमा बस्दाखेरि चाहिँ कतै जान पाएन, बाइक राइड गर्न पाएन भन्छ होइन। त्यस्तो गुनासो चाहिँ अब गर्छ भनेर चाहिँ खासमा उसले होइन अब बोकेको।
बोकेको। लु जाउँ।
अब उसको बाइकको पनि सिट कभरहरू चेन्ज गर्नुपर्ने छ। अब
यस गाइस, अब महिनावारी भएको आइमा यस्तो हुन्छ कि गाइसहरू, यति गरेन भने। ओके गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। सो बाइक भएको ठाउँमा पनि आइपुगिसक्यो। त्यही हो साथीहरू, अहिले चाहिँ चल्दिएको। अनि अब गिभअप गरिदिनु जस्तो लाग्छ कुनै कुनै बाटो देख्दाखेरि, र पहिला जस्तो कन्फिडेन्ट आउँदैन रहेछ होइन। अब पहिला त अब सिङ्गल थियो, अलि उमेरमा जोस पनि थियो, बुढी भएको त छैन लेखाली तै पनि के। अब अहिले त खोइ किन किन शारीरिक हिसाबले पनि मान्छे कमजोर भएर होला, कतिपय चिजहरू कतिपय बाटोहरू देख्दा यत्तिकै आत्तिने हो। के भएको साथीहरू मलाई यस्तो? ल ल ल ल, म मार्सलाई एकचोटि यो टर्निङतिर लडेको छ कि, त्यही भएर मलाई यो टर्निङतिर हल्का डर लाग्छ गाइजहरू। लडेको थियो नि त फाइनली एकचोटि म यहाँ यस्तो लडेको थिएँ कि अस्तितिर। ल त्यही हो साथीहरू होइन, कतिपय बाटोहरू देख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा गिभअप गरिदिनु सक्दैन जस्तो हुन्छ, तैपनि जिन्दगीमा हार खानु हुँदैन होइन। अब आफ्नो सोकिङ के छ, आफ्नो सपना के छ, त्यतातिर पनि लागेको राम्रो। र मेरो सपना चाहिँ यदि तपाईँहरूले माया गर्नुभयो भने, मलाई सपोर्ट गर्नुभयो भने कसम पुरा हुन्छ गाइजहरू। अब चाहिँ टक्क लाएर म्याकुरी बच्चा सच्चा पनि बनाउनु दिनु हुँदैन, बाइक चलाउनु पर्छ। अब अर्को पनि बच्चा बनायो भने जिन्दगी स्वाहा, आफ्नो जिन्दगी आफैले बर्बाद गरे जस्तो नि लाग्छ घरिघरि, छिटो बच्चा पाएर होला कि। तर रिग्रेट हुँदैन यार त्यो नानीको अनुहार हेर्दाखेरि होइन, नानी पनि अलिकति बिरामी छ। यस्तै हो साथीहरू, अब बिस्तारै चलाउनुपर्छ होइन। अप्ठ्यारो बाटोहरूमा ओभर स्पिड गर्नु हुँदैन, कन्ट्रोल गर्न सक्ने। म कति बिस्तारै मजाले चलाइरहेको छु नि त साथीहरू। हो अब सिकाएको त होइन, बट नआत्तिकन के यसरी चलाउने हो गाइजहरू होइन। खानाङ खुर्नाङ पनि छ। अब चाहिँ पिच रोडमा आइपुग्छ, त्यहाँबाट त अब बजार पनि खासै टाढो छैन क्या साथीहरू। अनि अब काभ्रे बनेपा चाहिँ अलिकति टाढो त टाढै हो होइन, धेरै नजिक त छैन। हामी अब तल बेथानचोक गेटमा झर्छौँ, त्यहाँबाट के भन्छ साथीहरू, त्यहाँबाट खोपासी खोपासी हुँदै पनौती बनेपा अनि बनेपा रे अनि बनेपा गाइस। मजा आइरहेछ मलाई चाहिँ बाइक चलाउँदाखेरि होइन। ल त्यही हो साथीहरू होइन, मेन कुरा भनेको कन्ट्रोल गर्नु पर्यो अनि कम्फर्टेबल कपडा लाउनु पर्यो। मैले चाहिँ आज यो अस्ति किनेको प्यान्ट टी सर्ट अनि नर्मल जुत्ता लगाएको छ, किनभने जुन चिजमा कम्फर्टेबल हुन्छ त्यो चिज लगाएर चाहिँ चलाउने हो गाइजहरू।
गाह्रो गाह्रो हुन्छ म्याकुरी, यस्तो यस्तोहरू पनि चिप्लेर लड्छ। त्यही भएर अगाडिको यो समात्नु हुँदैन कि गाइजहरू, कहिलेकाहीँ झुक्किन्छ नि त। अनि त्यही हो, अब के भन्नु गाइजहरू है, मेरो कुरा सुन्दा सुन्दै तपाईँहरूलाई वाक्क दिक्क भयो होला। एउटा मिठो कमेन्ट छोडिदिनु न यार लेकालीको लागि। के गरौँ अब, लाइक बाइकमा ब्याग हुन् कि गाइज होइन, मजा आइरहेको छ। जस्तो त्यस्तो अप्ठ्यारो चाहिँ लागेको छैन बाइक चलाउनुलाई, तैपनि एउटा दुइटा बाटो देख्दा चाहिँ मेरो सातो उठ्छ गाइजहरू, किनभने बाटोको कन्डिसन त्यस्तो छ। अब जस्तो बाटोमा पनि चलाउन सक्नु पऱ्यो होइन। ल अनि अहिले चाहिँ म अब कुनै पनि ग्रुपहरूसँग जोडेर चाहिँ म अहिले राइड जानु सक्दैन, किनभने नानी छ, नानी भइसकेपछि त अब गाह्रो हुन्छ नै गाइजहरू। अहिले यो ओह्रालोमा छु कि म, तर भिडियोमा चाहिँ कस्तो त्यो पुरै सम्म ठाउँमा हिँडे जस्तो देख्ने। अहिले चाहिँ फेरि उनीहरूलाई अस्ति यहाँ पहिरो यस्तो ठुलो पहिरो आएको होइन, उही पहिरो देख्दै डर लाग्छ यार मलाई चाहिँ गाइजहरू। तर अहिले त छैन, अहिले डराउनु पर्दैन कि। अनि सो सेफ राइड होइन, अब बिस्तारै सिक्दैछु। लेकालीमा चाहिँ फेरि पनि ब्याक भएको छ। सो सपोर्ट चाहिँ एकदमै धेरै गर्नु होला। ऊ म्याकुरी यस्तरी ढुङ्गाहरू, एउटा ढुङ्गाले पनि कस्तो यार लड्नु खोज्छ भने गाइजहरू। ल अनि त्यही हो, च्याङ्बो चाहिँ आउँदैछ गाइज होइन, अब अलिकति बढाउनु पऱ्यो बाटो हेरेर त यार। ल गाइज मजा आयो रे। अब हामी ऊ एक ठाउँमा अप्ठ्यारो छ, त्यहाँबाट अब धेरै स्पेस त्यो फुल हुँदो रहेछ कि यो के भन्छ अरे भ्लग गरिरहँदाखेरि पनि। त्यो भएको कारणले गाइज अब चाहिँ म अलि पिच रोडमा पुगेर भेटौँला ल। केही गरेर बनायो भने मैले अप्ठ्यारो बाटोतिर बनाउँछु होला, नभए त खै कति बनाउनु ल्याङ ल्याङ हुने कि होइन। अनि एक कुरा देखाउनु मन लाग्यो तपाईँहरूलाई, अस्ति हामी क्या फसेको थियो नि थाहा छ तपाईँहरूलाई, हो त्यही चिज देखाउँछु ल म। त्यहाँ अघि लुक एट this होइन, त्यहाँ चाहिँ हामी यस्तो च्याङबाट मेरो बिजोग भएको थियो नि गाइजहरू। तपाईँहरूले अब मेरो अब यसो डेली भ्लग हाल्ने कोसिस गर्छु म होइन, टाइम नै मिल्दैन यार, टाइम कसरी म्यानेज गर्नु साथीहरू। कसम च्याङ्बो भयो भने चाहिँ मेरो बुढा च्याङ्बाको पनि खासमा के भन्नु गाइज, आफ्नो बुढाको कुरा काटे जस्तो हुन्छ होइन। म्याक्रिन भ्लग भिडियो बनाउनै मान्दैन हौ, के भएको। त्यो तल चाहिँ खनी छ साथीहरू, के भएको भ्लग भिडियोहरू त बनाउनै मान्दैन हँ। मलाई यसो चालपाल ठिक लागेको छैन यो च्याङ्बाको, सम्झाइदिनु च्याङ्बा मैच्याङसँग भ्लग गर्नु मिलेर बस्नु भन्नै गाइजहरू, म त सम्झाउनु पनि सक्दिनँ यो अर्काको बच्चालाई। ल गाइस अब तल तलतिर भेटौँला नि त, के छ र होइन। अनि यहाँ माथि कस्तो ब्युटिफुल गाउँ छ क्या साथीहरू, मलाई क्या मनपर्छ त्यो गाउँ चाहिँ। ल यसरी काट्ने हो होइन। अब बाटो अप्ठ्यारो भनेको ऊ त्यो तल एउटा अप्ठ्यारो बाटो छ खनीभन्दा माथि। अब त्यही हो साथीहरू होइन, जस यसो चलाउनु पाएको छ, कुदाउनु चाहिँ पाएको छैन मैले। कति स्लो चलाएको भन्छ होला, अफरोडमा चाहिँ अलिकति स्पिड चलाउनु हुँदैन, खाल्टाङ खोल्टाङ त्यस्तै हुन्छ, बाटो सङ्ग्रो हुन्छ होइन, कन्ट्रोल गरेर चलाउनु पर्छ गाइजहरू। आफ्नो ज्यानले कन्ट्रोल गर्नु सकेन भने लड्छ होइन, त्यही भएर चाहिँ अलिक मिलाएर चलाउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर स्लोमा छ है। अब के गर्नु, बाटो त ठिकै देख्छ क्यामेरामा म्याकुरी। अस्ति त मैले अस्तिको फोटो चेक गरेकै कस्तो अप्ठ्यारो बाटोमा पनि सम्म देखिरह भनेको, त्यो भिडियो बनाउनेलाई थाहा हुन्छ कि। ल त्यही हो साथीहरू, मजा आयो रे, मजा आयो। अब पिच रोडमा हल्का कुदाएको देखाउँछु म तपाईँहरूलाई। ल खाल्टाङ खोल्ट्याङ छ होइन। अब यसो दसैँ पालिदेखि चाहिँ यसो बच्चा छोडेर राइड जानु पाउँछ मैले। घरको यसो सल्लाह गर्दा त्यस्तै भनेछ, बच्चाले आमा छोड्दैन। ऊ खनी हेर्नु न, खनीले गर्दाखेरि पनि है यहाँको गाउँहरू चाहिँ कति क्षति भइरहेको छ कि गाइजहरू। त्यही हो साथीहरू। अनि मेरो बाइक चलाइ कस्तो छ गाइज कमेन्ट गर्नु होला, मैले बाइक चलाएको कस्तो लाग्यो। नराम्रो लाग्यो पनि नराम्रो लाग्यो भन्न मिल्छ। ल साथीहरू अब चाहिँ म उता तल पुगेर भेटौँला ल। भ्लगमा त्यो स्पेस बढी हुन्छ कि फुल हुन्छ। ल बाई बाई। हेर्नु यहाँ हातको हालत, मेरो हात दुख्यो हो या भन्नु मिल्दैन। Bye bye. Okay guys, अहिले चाहिँ म कुरेर बसेको थिएँ च्याङ्बालाई। च्याङ्बा यहाँनिर आइपुगिसकेको छ। कतिपय युट्युबरहरूले चाहिँ अब गिभअप गरेको देख्छु म भ्लगै होइन। प्लिज त्यस्तो नगर्नु होला, म पनि गिभअप गर्छु, म सक्दिनँ भनेर गिभअप गरेपछि फेरि ब्याक भएको मान्छे हो होइन।
जे चिजमा पनि मान्छेले सक्दैन भनेर हुँदैन रहेछ भनेर चाहिँ नछोड्नु के साथीहरू। त्यही हो साथीहरू, अब मेन गरी अब हामी बजार आइपुग्नै लाग्यो। बजारमा फेरि अब सबै कामहरू किन देखाउनु, अब पैसामा आँखा नलाउनु होला गाइजहरू, दुःखले कमाएको पैसा हो होइन। युट्युबको भ्लगबाट कमाएको भनौँ भने इन्कम छैन आजकल, कति भयो नि त नानी पाएकोदेखि अब हाल्नु नै पाएको छैन। खासमा मैले पैसा पनि लिनु पाएको छैन। अनि सो अब गाइजहरू यसो 1-1.5 लाख पैसा निकाल्ने काम पनि छ, धेरै कामहरू बाँकी छ। यो चाहिँ के हो है अब गाइजहरू, म अब कस्तो बोलिराख्नु मन लाग्छ, फेरि तपाईँहरूलाई झ्याउ लाग्छ होला नि त गाइजहरू। तपाईँले देखाउने भनेको अलिअलि यस्तो हो क्या गाइजहरू। अब फुल गएकोदेखि मलाई ओइ माकुरी ढुक्क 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 सबै देखाउनु सक्दैन गाइज, अब स्टोरेज पनि हुनु पर्यो। हिँडेको सबै देखायो भने 3-4 घन्टाको भ्लग हुन्छ होला। यहाँ यसो 20-25 मिनटको भ्लग पनि हेरेको छैन मेरो टिकटकको साथीहरूले, त्यही भएर बाई बाई। बुढा के हो रे?
ओह्रालोमा खतरा लिएर आयो तिमीले अनि के?
हो र,
म त डर लागेर बिस्तारो आएँ।
त्यही त म तिमीलाई कुरेर बसेको के यहाँ। अब हामी भ्लग सक भन्दा पनि सरासर जानेतिर लागौँ है।
अब काम धेरै छ,
के हो पारा पारा आमा बाहुनको जस्तो छ हौ खुट्टा त भोटेको।
के हुन्छ त?
हाम्रो बेथान चोक सुन्दर बेथान चोक र प्राकृतिक प्रकोपको कारणले र के खानेहरूको कारणले पनि अहिले चाहिँ अब यहाँ चाहिँ एकदमै धेरै के भन्छ प्रकोपहरू, अब के भन्छ साथीहरू, सङ्कटहरू छ यहाँ। बिचरा यहाँ भएको बस्तीहरूलाई धेरै गाह्रो छ, डराएर बस्नुपर्ने हुन्छ गाइस। माथि माथि खानी छ र यस्तो खोलाहरू ठुलो आउँदाखेरि ओ my God गाह्रो हुन्छ साथीहरू। ल अब म सिधै तपाईँहरूलाई यसो बजारतिरको क्लिप्स देखाउने छौँ होइन। च्याङमा हामी के बिजनेस गर्न लाग्यो भन्दै?
अब त्यो पहिलादेखि हामीले अब कुखुरा पालन गरिरहेको थियो, धेरै घाटा खाएर
हट तिम्रो एनर्जी छैन रहेछ बाइक चलाएर। डराएको
डराएको होइन कि गरेर कराएर तिमीले जस्तै बोल्नुपर्छ।
वा यार भनी बोल्नुपर्छ के, सुन्दैन नि त भ्लगमा। ल साथीहरू पनौती बजार आइपुग्यो है। पनौती बजार, पनौती पनौती म्याकुरी यस्तो के पनौतीमा आइपुगेर पनौती लाग्यो रे। गाइस एउटा कुरा भनौँ, पनौतीमा आएर पनौती लाग्यो, त्यस्तै भएको थियो कि एकचोटि मलाई। आयोले पनौतीमा आएर पनौती लाग्यो, पनौतीमा आएर पनौती लाग्यो। अब नभनौँ है, लाग्न पनि के बेर पनौती होइन, मुखमा जे पाए त्यही बोल्नु हुँदैन। सो ओके, सो अलर्ट गाइस, कुनै दिन चाहिँ त्यस्तो भएको थियो भन्न खोजेको हो मैले। अब के पनौती भएको थियो त्यो त अब किन भनिराख्नु पऱ्यो, गइसकेको चिज होइन, सुकिसकेको घिउ किन गोटाउनु पऱ्यो गाइस। ल अब यस्तो त हो नि ब्रो, मजा आएर गाइस। अब उता बनेपामा कामहरू छ साथीहरू। अब कामहरू त म खासै तपाईँहरूलाई देखाउँदिनँ। अब त्यही हो, न्यू बिजनेस गर्नु लागेको हो होइन, पैसा झिक्न पनि आएको हो गाइस। अनि आफन्त पनि भेट्ने काम छ। अब यसो रमाइलो त्यस्तै भइहाल्यो, के भयो भने भिडियो बनाउने वातावरण मिल्यो भने पक्का नै भेट्नेछौँ भन्ने आशाको साथ यो भ्लग चाहिँ इन गरौँ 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 लाग्यो मलाई गाइसहरू। अब पिसफुल हुन्छ क्या, त्यही भएर है त गाइसहरू। गाइस अहिले चाहिँ हामीले एउटा पिसफुल जग्गा भेटेको छ कि यता चाहिँ अब हामी खाजा खान लागेको। दिस यतापट्टि छ बाइक। ओ my God, Banepa कति साह्रो गर्मी हो गाइस। अब हामी खाजा खाने दामी छ। ल सेकुवा स्टेसन welcome. ल यतापट्टि दिदी, यतापट्टि भाइ।
अहिले त मोटा जस्तो लाग्यो।
तिम्रो चाहिँ के भयो, घाउै घाउ छ त।
त्यही त, पहिलाभन्दा अलि मोटा हो।
ल ल साथीहरू, आज चाहिँ अब हामी खाजा खानु लाग्यो कि अब खाएको बेला त के भ्लग गराउनु हो अन्त।
अनि फेरि आज यसरी बजारतिर झर्ने काम पनि थियो, अनि त्यही भएर यसो आएर चाहिँ खाजा खाउँ सँगै बसेर भनेर हामी चाहिँ ए स्कुल छेउमा यहाँ सेको कर्नर
यतापट्टि लस्सी छ, अझ मोमोहरू आउनु बाँकी नै छ। अनि पेपा हेलो, यो पेमासँग नि भेटेको छ, च्याङ्बा बिजी छ।
त्यही भएर चाहिँ अब छिटै जानुपर्छ।
फाइनली मोमो पनि आइसकेको छ। ओ my God,
ल छिटै फर्किनुपर्छ।
ल त्यही हो। अहिले चाहिँ खाजा पनि खाएको अनि त्यहाँ नानाहरू पनि भेट्यो कि। अनि सो अहिले चाहिँ हामी यहाँनिर फेरि नम्बर प्लेट टाल्न आएको छ। अनि एकदम बिजी बिजी भयो, तर अब कामहरू चाहिँ सक्सेस भयो साथीहरू होइन। अब बिजनेसको लागि क्यासहरू निकाल्नु आएको थियो, अब धेरै होइन थोरै होइन। अनि सो त्यो कामहरू भयो।
अनि यहाँ चाहिँ नम्बर प्लेट टाल्दैछौँ है साथीहरू। अब पानी पनि पर्नु थाल्यो यार, गाह्रो छ हेर्नु न रोड। सो क्युट, राम्रो देखेको छ।
देखे जस्तो देख्छ।
यहाँबाट फर्किने हामी। कस्तो फिल भइरहेको छ?
एकदम गर्मी भइरहेछ होइन, पनौती।
पनौती भाइ, पनौती लागेको छ आज हामीलाई। विशेष गरी अब हाम्रो के काम थियो त्यो चाहिँ सक्यो।
सक्यो काम।
ल अब हामी फर्किने। बजार आएपछि पकाना पोको, ओ my God, यतापट्टि कोसेली छ, यतापट्टि पनि कोसेली छ, किनेको सरसामानहरू छ भने। सो अब कतिपय चिजहरू चाहिँ हामीले देखाउनु पाएन कि अब चाहिँ लागेको गाइजहरू यहाँबाट। ल वा, तरकारीहरू पनि छ। अब हामी यो साइडबाट जाने हो गाइजहरू, अब सिधै। Let's go guys. साथीहरू अब चल्दै गयो घरतिर, बच्चा रुइसक्यो होला। यो साथीहरू, सो जे कामले चाहिँ हामी खासमा बजार आएको थियो त्यो काम चाहिँ पुरा भयो। अनि so I am so happy guys. Okay, let's go. जे कामले चाहिँ घरमा आए, घरमा रे, सरी सरी, जे कामले चाहिँ हामी बजारमा आएको थियो नि गाइस, हो एक्ज्याक्टली त्यो काम चाहिँ पुरा भयो कि I'm so happy. And अब चाहिँ चल्दै घरतिर गाइसहरू। अब बसिराख्नु नि के बसिराख्नु होइन, बच्चा बिरामी छ। अनि कति चिजहरू चाहिँ हामीले देखाउनु पाएन तपाईँहरूलाई। ओइ यार, कसको बाइक हो यो? त्यो साथी अगाडिको बाइक पनि मलाई राम्रो लाग्छ। टिप्पर ड्राइभरले चिनिदिरहेको guys. Let's go, let's go, let's go, let's go guys, let's go. अनि सो अब हामी फर्केको है। मैले त्यता गएर राम्ररी तपाईँहरूसँग बोल्नै पाएन। So I'm busy busy guys, कितना बिजी रहता है ना मैं, क्या करे गाइस, कसम से यार। कुनै कुनै चिजहरू चाहिँ एकदमै धेरै प्राइभेट हुन्छ क्या साथीहरू, जुन चिजहरू चाहिँ हामीले भ्लगमा ल्याइँदैनौँ होइन। भ्लगमा ल्याउने भनेको मैले 70% चाहिँ मैले भ्लगमा देखाउँछु होला र बाँकी 70, 80, 90, 100, 30% अब आफ्नो पर्सनल कुराहरू चाहिँ गोप्य राखेकै राम्रो होइन। सो यस गाइस, अब हामी बेथान चोकतर्फतिर लाग्दैछौँ कपासी बजारबाट। हेर्नु मान्छेको जिन्दगी कति धोका खानुपर्छ होइन, त्यसले चाहिँ खानु परेको छैन। त्यही भएर पनि भगवान्ले जे दिएको छ त्यसमै खुसी हुने हो। धेरै लोभ लालच रिस घमण्ड गरेर पनि मान्छेले जिन्दगीमा पाउने चाहिँ केही पनि होइन, मलाई त्यस्तो लाग्छ साथीहरू है। अनि पैसा भन्ने चिजको चाहिँ मान्छेले घमण्ड कहिले पनि नगरेको राम्रो, गर्नु पनि हुँदैन। अनि सो मेरो बुढा पछाडिपट्टि छ बिचरा, अब मेरो बाइकमा त लेकरहरू हुँदैन, अनि उसले बोक्नुपर्ने हुन्छ कि गाइजहरू। ओइ यार, मलाई निलो कलर पनि क्या मनपर्छ कि साथीहरू, हेर्नु न कस्तो मिठो निलो कलरको गाडी। यस गाडी चाहिँ बवाल छ यार। ल त्यही हो साथीहरू। अनि कतिपय ठाउँमा चाहिँ कतिजनाले गिभअप गरेको देख्छु म होइन, म पनि गिभअपै गरेको मैले। अब यो लाइनमा फर्किँदैन होला, सबै चिज सक्यो भन्ने चाहिँ लागेको थियो। बट जिन्दगीमा के भन्छ, बुढा राम्रो पऱ्यो भने सबै चिज राम्रो हुने रहेछ, नराम्रो चिज पनि होइन। बुढा मात्र गलत पऱ्यो भने राम्रो चिज पनि गलत, अब के भन्छ, नराम्रो चाहिँ हुन्छ क्या। त्यही भएर गाइस, ए हेलो देवरहरू रहेछ, म त को होला भनेर हेरिरहेको त। त्यही हो साथीहरू, अब हामी लागेको होइन, अब अघि अब आएकै बाटो हो, तैपनि अलिकति नयाँ नौलो छ यहाँनिर चाहिँ। सो मैले तपाईँहरूपट्टि देखाइ नै हाल्यो। अनि सो यतापट्टि मैले एउटा कुरा देखेँ कि गाइसहरू, अहिलेसम्म मलाई थाहा थिएन कि त्यो चिजको बारेमा चाहिँ होइन। पाथीभरा मन्दिर रहेछ कि यहाँनिर। ल फाइनली गाइस अहिले चाहिँ हामी लगभग गाउँमै आइपुगिसकेको छ।
स्कुल डाँडामा होइन।
अनि तिमीले मलाई जङ्गलमा लाने रे? किन घर यहीँनिर छ त, किन जङ्गल जानु?
अब एकछिन यहाँ के अरे आराम गर्ने, पुरै गर्मी भयो नि त, त्यसपछि चाहिँ गइहाल्ने, एकछिन रेस्ट गरौँ, बाइक पनि तात्यो भनेर चाहिँ हो।
ल सो अनि दिदीहरू चाहिँ, दिदी र भाइ भेटेको थियो नि, खासै हामीले भ्लगहरू पनि गर्नु पाएन।
त्यति गरेन, गर्मी भएर पनि मलाई त अल्छी लाग्यो।
ल यस्तो छ है माथि, के त हामीले पिकनिक खाने ठाउँ हो कि गाइजहरू।
त्यहाँ यसो हेरौँ भनेर ठाउँ कस्तो रहेछ।
ल चलो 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 चलो।
भोलि पर्सि पिकनिक आउनुपर्छ नि त फेरि, त्यही भएर हामी ठाउँ पनि हेर्ने।
यस एक्ज्याक्टली। यो पैसाले चाहिँ बिजनेस गर्न जाँदैछु साथीहरू, एकदमै धेरै गुड लक दिनु होला, यो धेरै पनि होइन होइन साथीहरू। अनि सो यति पैसाले चाहिँ अब हामी न्यू बिजनेस सुरु गर्दैछौँ च्याङमा, मैच्याङ र मेरो सासू र बा, सासू आमा मिलेर चाहिँ गाइजहरू यति पैसाले चाहिँ बिजनेस गर्दैछौँ हामी। अब जिन्दगीमा केही नयाँ नौलो पनि गर्नु पर्यो। तिनवटा तिनवटा घर छ होइन, त्यो तिनवटा घर पनि अब एउटा किचन हो, एउटा अब खाली छ, जुन चाहिँ पहिला कुखुरा बिजनेस गर्थ्यो र अहिले पनि अब बिजनेस ठप्प भएपछि पैसा आउने बाटो पनि हुँदैन गाइजहरू। त्यो भएको कारणले यति पैसा चाहिँ हामी निकालेर कुखुरा हाल्नु लाग्यो अब यही 9-10 गते चाहिँ साथीहरू, त्यही भएर पनि गएको थियो भने। र अन्य कामहरू पनि थियो, कतिपय चिजहरू चाहिँ मैले तपाईँहरूलाई देखाउनु पाएन, यसको लागि सो सरी एभ्रिबडी। र अहिले चाहिँ झपक्क साँझ पनि पर्नु थाल्यो भने, र अहिले हामी ठ्याक्कै अब स्कुलनिरै आइपुगेको छ होइन, स्कुलमाथि आइपुगेको छ। र अब आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ गाइजहरू होइन। अब जस्ट जे भए पनि खुसी छ होइन, यसो बाइक चलाउनु पाएरै खुसी छ, कहिलेकाहीँ बाइक चलाउनु नपाएर दुखी हुन्छ होइन। र त्यही हो गाइजहरू, अब यसो टाइम टाइममा ग्रुपहरूमा राइड पनि जान्छु म मिलाएर होइन। पछि नानी ठुलो भएपछि त अब फ्रिडम नै हुन्छ नै, अहिले त अब अलिकति काम गर्नु छ। मेन कुरा भनेको टिकटक पनि मैले कन्टिन्यू दिइरहेको छ कि गाइजहरू, त्यो भएको कारणले अब म कन्टिन्यू नै लाग्छु र युट्युबमा पनि कन्टिन्यू जस्तै आउँछ, केही गरेर नआए पनि एक दुई दिनमा चाहिँ भ्लगहरू आउँछ। र तपाईँहरूको मायाको जरुरी छ मलाई गाइजहरू, तपाईँहरूको मायाको ओन्ली वान तपाईँहरूको मायाको गाइज हो कि होइन च्याङ बा?
आज हामी अब अघि मैचाले भनिसक्यो होइन, अब आज हामी अब बजार गएर पनि आयो होइन, अनि यहाँ चाहिँ एकछिन यसो आराम गरौँ भनेर बस्या हो होइन।
हजुर हजुर हजुर।
त्यही हो, अब मैचाङको खालि अब त्यही हो सोच चाहिँ खालि होइन, उसको अब सपना चाहिँ खालि म राइडर बन्छु होइन, म बाइक राइड गर्छु भन्छ होइन। त्यही भएर पनि अब अस्ति अब बाइक चाहिँ बनाएर लिएर आएको छ होइन, उसले बिचरा राम्रो चलाउँछ होइन। अब त्यत्रो सुत्केरी उसमा अब एक वर्षै भनौँ न, अब चलाउन पनि पाएन।
1.5 वर्षै भनौँ।
अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ उसले अब भर्खर भर्खर अलिअलि चलाउँदैछ, तर राम्रो चलाउँछ, एकदम राम्रै चलाउँछ, मैले भन्दा राम्रै चलाउँछ होइन।
कस्तो चलाइरहेको छ मैले?
अनि त्यही हो, अब राम्रोसँग चलाउनु होइन। अब बच्चा अलिक ठुलो भइसकेपछि यताउता अब हुन्छ नि अब राइडरहरूसँग यसो अब राइड साइड जानु कहिलेकाहीँ होइन।
राइट साइड जानु जस यतिको सपोर्ट गर्ने बुढा भैँसी भयो गाइस।
अब तिम्रो अब इच्छा हो पुरा गर भन्न खोजेको मैले त अब धेरै अब जहिले होइन।
त्यही हो, आज हाम्रो कामहरू धेरै थियो नि बुढा।
त्यही त
अब यसो कन्टिन्यू जस्तो युट्युबमा पनि फर्किनेछौँ हामी, माया र सपोर्ट चाहिँ दिनु होला गाइजहरू।
फर्किने, हजुर त्यही त हो नि, त्यही भन्न चाहन्छु होइन।
ल ल बाई बाई भनिदियो।
अनि त्यही हो साथीहरू, अनि अब हामी घर लाग्ने छौँ होइन, पानी पनि पर्न लागिसक्यो।
यस उर्गेन पनि बिरामी छ, अनि उर्गेन बिरामी छ, गिट विल्सन भनिदिनु भन न।
मेरो अब छोरी चाहिँ अहिले बिरामी छ, अब अहिले निको भयो कि भएन थाहा भएन होइन। हिजोभन्दा चाहिँ अझ बिहान चाहिँ अलिक कम भएर ज्वरो आइरहेछ।
यस यस
त्यही हो, अब घरबाट पनि फोन गरिसक्यो, पानी पर्न लागिसक्यो, फेरि अस्ति जस्तै हुन्छ, अब कहाँ आइपुग्यो भनेर फोन गरिसक्यो साथीहरू।
ल जाउँ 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 जाउँ, बाई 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 गरिदियो, छोडिदियो यार, बाई बाई गरिदिउँ।
त्यही हो साथीहरू, अनि अब नेक्स्ट अब भ्लगमा चाहिँ भेट्नेछौँ होइन। यति भन्दै आजको भ्लग चाहिँ अब तिमीले भनिसक्यो नि, भइसक्यो नि त।
ल हामी न्यू बिजनेस गर्दैछ भन्दैन, भन्न भन्।
ल साथीहरू, अब हामीले चाहिँ फेरि होइन न्यू बिजनेस चाहिँ सुरु हुँदैछ हाम्रो चाहिँ होइन, त्यही भन्न चाहन्छु र होइन।
Yes bye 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 bye.
Bye bye साथीहरू।
यो भ्लग कस्तो लाग्यो माया दिनु होला। र बाइक चलाउँदा हुन्छ कि हुँदैन, अब के कसरी चलाउँ, कहाँ कहाँ राइड जाउँ, यसो कमेन्टहरू पनि दिनु होला। Okay bye bye guys.